आजको हाम्रो प्रश्न रहेको छ construct a parallelogram in which AB is 6 centimeter, BC is 4.5 centimeter, angle DAB is 60 degree. Then construct the triangle AEF having FE 7.5 centimeter and is equal in the area to the parallelogram. ल, हामीले चाहिँ एउटा प्यारालोग्राम ड्र गर्नुपर्ने छ जुनमा चाहिँ एबी 6 सेन्टिमिटर दिएको छ, बिसी 4.5 सेन्टिमिटर छ अनि एङ्गल डिएबी चाहिँ 60 डिग्री छ। ल, यो प्यारालोग्रामको नाम के होला त? पक्कै पनि एबिसिडी होला। अनि एबिसिडी भन्ने प्यारालोग्राम ड्र गर्ने अनि त्यो प्यारालोग्रामसँग एरियामा इक्वल हुने एउटा ट्रायङ्गल जसको नाम चाहिँ एइएफ भनेर ड्र गर्ने, जुनमा चाहिँ एफए इक्वल टु चाहिँ 7.5 सेन्टिमिटर हुनु पऱ्यो। अब यसको रफ डायग्राम बनाऊ है। रफली कस्तो होला त? एउटा प्यारालोग्राम बनाउने कोसिस गरौँ। एउटा प्यारालोग्राम नाम के रहेको छ त? यसको एबिसिडी रहेको छ। अब योमा नाम राख्नेलाई चाहिँ हामीले विचार गर्नुपर्छ। योमा कमन के छ हेर्नुहोस् त। यो ट्रायङ्गल र प्यारालोग्राममा कमन के छ? ए छ नि। हो, ए चाहिँ हाम्रो यता बेसमा हुनु पऱ्यो। अब यो एबिसिडी भयो। एबी कति छ? एबी छ 6 centimeter, AB 6 centimeter, BC 4.5 centimeter, angle DAB, DAB भनेको एमा बिचको हेर्ने है, डिएबी छ, बिचको चाहिँ 60 डिग्री छ। यो वाला प्यारालोग्राम बनाउने। ओके, अनि यसपछि के गर्ने त? यसपछि अब ट्रायङ्गल बनाउनु पऱ्यो। हाम्रो प्यारालोग्राम बन्यो। अब ट्रायङ्गल बनाउने के गर्ने भने चाहिँ यो 6 सिएम छ नि, अझै 6 सिएम चाहिँ अझै यसको बेस चाहिँ अझै तन्काउने। अनि एफदेखि ई, अब यसलाई एफ मानेर एफदेखि ई चाहिँ 7.5, ल यहाँदेखि 7.5, यो एफदेखि ई 7.5 ड्र गरेर अनि ए र ई चाहिँ जोड्ने। ल, यति काम चाहिँ हामीले गर्नु पऱ्यो। सुरुमा एउटा लाइन तानौँ, एबी 6 सेन्टिमिटर, अनि बाँकी काम गरौँ है। सुरुमा एउटा लाइन तान्ने, एउटा लाइन तानौँ जुन चाहिँ के हुनु पऱ्यो? 6 सिएम हुनु पऱ्यो। ल, एउटा लाइन तानौँ, एउटा लाइन तान्ने, यो लाइन तानेको अब 6 सेन्टिमिटर चाहिँ हामीले कम्पासले नाप्नु पऱ्यो। नापौँ त कम्पासले 6 सेन्टिमिटर नापौँ। कता छ 6 सेन्टिमिटर? ल, 6 सेन्टिमिटर भयो है। अब 6 सेन्टिमिटर गरेर यता राख्ने अनि यसरी काट्ने। ओके, अब यो कम्पासलाई फेरि यता राखौँ, जहाँनिर हामीले काटेको त्यहाँनिर राखेर यसरी अघि यसरी चाहिँ काट्ने। यसको नाम के हो त? यसको नाम ए हो, अर्को नाम बी हो। यो ए हो, यो बी हो, अनि यो रहेको छ 6 सेन्टिमिटर। अनि हामीले के गर्नु छ हेर्नुहोस् त, अब 60 डिग्री ड्र गर्नु छ नि। अब दोस्रो काम त हामी 60 डिग्री ड्र गर्ने गरौँ, 60 डिग्री ड्र गर्ने। ओके, ल 60 डिग्री चाहिँ कुन ठाउँमा छ? एमा छ। एमा 60 डिग्री भनेपछि हामीलाई आउँछ होला नि 60 डिग्री बनाउन। ल, यो घुमाउने अनि यहाँदेखि काट्ने, अनि यो भयो 60 डिग्री। अब यसलाई चाहिँ जोड्नु पर्यो। ओके, यसलाई चाहिँ हामी जोडौँ, यसरी एउटा लाइन जोडौँ। यो चाहिँ 60 डिग्रीको एङ्गल हुन्छ। अब हामीलाई के थाहा छ भनेपछि the opposite side of parallelogram are equal, समान्तर चतुर्भुजका सम्मुख भुजाहरू बराबर हुन्छ। अब यो 4.5 सेम छ भने चाहिँ यो पनि त 4.5 सेम हुन्छ नि, किनकि यो दुईवटा चाहिँ साइडहरू चाहिँ इक्वल हुन्छ। अनि यो 6 सिएम छ भने चाहिँ माथिल्लो यो सिडी भने त 6 सिएम होला। यो अनुसारले हामीले बनाउनु पऱ्यो है। अब एदेखि डी हेरौँ त, यो एङ्गल त हामीले ड्र गऱ्यौँ, तर एदेखि डी चाहिँ छ चाहिँ कति? एक्चुअलमा 4.5 सिएम छ। 4.5 सिएम चाहिँ हामीले ड्र गर्नु पऱ्यो। स्केलमा 4.5 सिएम नापौँ त कम्पासले, 4.5। ल, यो 4.5 भयो। स्केलमा 4.5, अनि एदेखि डी चाहिँ 4.5 ड्र गर्ने। यो ए भयो, एदेखि यो जहाँनिर 4.5 काटिन्छ यो चाहिँ डी भयो। अब यो के हो त? यो डी हो।
यसो चाहिँ हामीले डी भन्ने पोइन्ट पनि फेला पार्यौँ। अब सी चाहियो है। सी चाहिँ डीबाट कति छ हेर्नुहोस् त। यो सी चाहिँ डीबाट छ 6 cm अनि बीबाट चाहिँ 4.5 छ। ल डीबाट 6 cm मा छ सी। ल यो 6 cm, डीबाट 6 cm draw गरौँ है। यो भयो। अनि बीबाट कति छ हेर्नुहोस् त, बीबाट सी छ 4.5, यो 4.5 त हो नि। ल यो एडी पनि 4.5 हो, एडी जत्तिकै हुन्छ। बिसी पनि यो पनि 4.5 नै हुन्छ। ल अब यसलाई जोडौँ, यहाँ जोडौँ। अनि यो बिसी भयो लाइन, अनि यो चाहिँ भयो डीदेखि सी। यो भयो एबिसिडी भन्ने हाम्रो प्यारालोग्राम। अब यो के के छ गरौँ है। यो कति थियो त हाम्रो, यो थियो 60 डिग्री, यो 6 cm, यो माथिल्लो लाइन पनि 6 cm हो। यो बिसी हामीले 4.5 cm छ, पछि यो एडी पनि 4.5 cm नै हो, किनकि यो बराबर हुन्छ, यो बराबर हुन्छ, अपोजिट साइड are equal भन्नेबाट। अनि प्यारलल हो नि, अब प्यारललको सिम्बल पनि बनाउनुहोस्। ल यो र यो प्यारलल लाइन हो भनेपछि एरो गरिदिने। यो दुइटा पनि के कस्तो लाइन हो त, प्यारलल लाइन हो। हामीले अब के गर्यौँ त, एउटा प्यारललोग्राम बनायौँ जसको अब एबी 6 cm थियो, बिसी 4.5 cm अनि एङ्गल डिएबी चाहिँ 60 डिग्री छ। अब दोस्रो काम चाहिँ हाम्रो के हो, दोस्रो काम हाम्रो ट्रायङ्गल ड्र गर्ने। ट्रायङ्गलको नाम चाहिँ के छ, एएफ। त्यसलाई हामी के गरौँ त, त्यसको लागि हामी गर्छौँ यो एबी छ नि, एबी जत्तिकै लाइन चाहिँ हामी यहाँ पनि ड्र गर्छौँ। ल यहाँनिर 6 cm अझ ड्र गर्ने। ओके, यो चाहिँ हाम्रो सी हो, सरी एफ हो, यो चाहिँ हाम्रो एफ भयो। अनि माथिको यो जो लाइन छ नि यसलाई पनि अलिकति बढाउँ, यसको पनि हामीलाई आवश्यक पर्न सक्छ। ल यो चाहिँ हामीले लाइन बढायौँ। अब एफदेखि ई कति छ हेर्नुहोस् त, एफदेखि ई छ 7.5। अब 7.5 चाहिँ हामी नापौँ। अब 7.5 चाहिँ हामीले नाप्ने। ल एफदेखि 7.5 कता होला त, यहाँ आउँदो रहेछ। हामीले त मैले त यहाँ बनाएको थिएँ, अब यो त रफ स्केच हो, हामीलाई त थाहा हुँदैन नि। ल यो चाहिँ ई चाहिँ यहाँ पर्दो रहेछ। ल यो ई भयो, एफदेखि ई 7.5 छ। ल यो चाहिँ ईसँग जोड्ने। ल यो एफ र ई जोड्यौँ। त्यसै गरेर ए र ई पनि जोडौँ। ए र ई पनि जोडौँ। यसरी यो बन्यो हाम्रो ट्रायङ्गल। अब मेजरमेन्टहरू लेखौँ है। बीदेखि एफ चाहिँ कति सेन्टिमिटर हो त, हामीले एबी र एबी जति थियो नि, एबी 6 cm छ, यो बीदेखि एफ पनि 6 cm नै हामीले ड्र गरेको हो, चाहिँ बराबर हुने गरेर। अनि एफदेखि ई चाहिँ कति हो, 7.5 सेन्टिमिटर क्वेसनले भनेअनुसारको हामीले ड्र गऱ्यौँ। अनि यो चाहिँ अब ट्रायङ्गल बन्यो नि एएफ, यसलाई चाहिँ अब कलर गरिदिनुहोस्। यो ट्रायङ्गललाई मात्र कलर गर्ने है, एएफलाई चाहिँ कलर गर्नुहोस्। अनि यो हाम्रो रिक्वायर्ड ट्रायङ्गल हो। ओके, अब यो दुइटाको चाहिँ एरिया चाहिँ इक्वल छ भन्छ, यो ट्रायङ्गल एएफ र अनि प्यारलोग्राम एबिसिडीको एरिया चाहिँ इक्वल छ। अब कसरी हेरौँ है। अब एरिया अफ सुरुमा एबिसिडीको गरौँ त। एबिसिडी प्यारलोग्राम एबिसिडीको के हुन्छ त फर्मुला, बेस इन्टु हाइट हो कि नै। बेस कति छ त यो प्यारलोग्राम एबिसिडी यति त हो, यो बाहिरको त ट्रायङ्गल हो, यो प्यारलोग्राम छ। यसको बेस कति छ त, एबी कति छ, यो बेस छ एबी 6 cm। अनि हाइट चाहिँ कति हामीले नापेको छैनौँ, तर नापेर पनि हामी भन्न सक्छौँ 6 इन्टु कति भयो एच, 6 एच सिएम स्क्वायर होला। त्यसै गरेर एरिया अफ ट्रायङ्गल AEF कति होला त? के हुन्छ फर्मुला यसको? 1/2 बेस इन्टु हाइट हुन्छ। बेस चाहिँ कति छ त यसको? हेर्नुहोस् त, बेस त हामीले यसको चाहिँ यहाँ 6 थियो, यहाँ हामीले झन् अझ 6 ड्र गरेर यो 12 बनाएको होइन त। यो ट्रायङ्गलको बेस चाहिँ एदेखि एफसम्म भयो। एदेखि एफसम्म कति सिएम छ? 6 6 12 सिएम छ। ओके, 12 सिएम छ। अनि हाइट पनि यसको, यो त प्यारलल लाइन हो नि, अब प्यारलल लाइनको त डिस्टेन्स हामीले जताबाट गरे पनि सेम आउँछ। यसको हाइट चाहिँ जताबाट नापे पनि सेमै हो। अब यो ट्रायङ्गल र प्याराग्रामको हाइट चाहिँ बराबर होला। यो कति हुन्छ त? 12/2 भनेको यो पनि 6 एच सिएम स्क्वायर नै भयो। यसरी चाहिँ हामी यो दुईवटा चाहिँ ट्रायङ्गल अर्को प्याराग्रामको एरिया चाहिँ इक्वल भन्यौँ। लास्टमा हामीले के भन्नु पऱ्यो? Hence here AEF is the required triangle whose area is equal to the area of parallelogram ABCD and whose one side FE is 7.5 cm भनेर लेख्ने, यसको कन्क्लुजन लेख्ने। यसरी हामीले के गर्यौँ त? एउटा प्याराग्राम बनाएर त्यससँग चाहिँ एरियामा इक्वल हुने अर्को ट्रायङ्गल ड्र गऱ्यौँ। यसको लागि हामीले के गर्यौँ त? सुरुमा प्याराग्राम बनाउने, एकदम इजी छ है। प्याराग्राम बनाउने अनि यसको बेसलाई डबल गर्ने, अनि यो बेसमा अब क्वेसनले भनेअनुसारको चाहिँ हामीले ट्रायङ्गल ड्र गर्नु पर्यो। ओके, नेक्स्ट क्वेसन रहेको छ, construct a triangle equal in area to the parallelogram PQRS in which PQ is 5 cm, diagonal PR is 6 cm and diagonal QS is 8 cm। योमा चाहिँ एउटा प्याराग्राम PQRS draw गर्ने अनि त्यो प्याराग्राम PQRS सँग चाहिँ एरियामा इक्वल हुने अर्को पनि सरी अर्को चाहिँ ट्रायङ्गल ड्र गर्ने भनेको छ। ओके, यसको लागि अब हामीले चाहिँ प्याराग्राम चाहिँ अब ड्र गर्नु छ। प्याराग्राम कसो छ त? प्याराग्राम छ PQRS, एउटा PQRS अनि प्याराग्राम। सुरुमा त हामीले यो के गर्नु पर्यो त? PQ दिएको छ, PQ नै ड्र गर्नु पर्ला। PQ अनि RS। PQ को कति छ त? 5 cm छ, यो 5 cm draw गर्ने। ओके, अनि अब डायगोनलहरू दिएको छ, यो चाहिँ एउटा डायगोनल भयो नि। P देखि R को डिस्टेन्स छ 6 cm अनि Q देखि S को डिस्टेन्स छ 8 cm। अब हामीलाई चाहिँ एउटा कुरा के थाहा हुनु पर्यो भने चाहिँ यो जो ठाउँमा काटिरहेको छ नि इन्टरसेक्टिङ पोइन्ट, यो चाहिँ अब प्यारालोग्राममा के हुन्छ भने चाहिँ यो डायगोनलहरू छ नि, डायगोनलहरूले चाहिँ एकअर्कालाई बाइसेक्ट गर्छन्। बाइसेक्ट गर्नुको अर्थ मिड पोइन्टमा काट्छन्। अब यो डायगोनल पिआरले पनि क्युएसको मिड पोइन्टमा काट्ने भयो अनि क्युएसले पनि पिआरको मिड पोइन्टमा काट्छ। भनेपछि यो पोइन्ट भनेको चाहिँ यो पिआर र क्युएस दुइटैको मिड पोइन्ट हो भनेर बुझ्नु पर्यो। ओके, यो चाहिँ जुनसुकै प्यारालोग्राममा पनि यो कुरा लागू हुन्छ। जुनसुकै पनि प्यारालोग्रामको के हुन्छ त? डायगोनलले एकअर्कालाई बाइसेक्ट गर्छन्। ओके, भनेपछि जुन ठाउँमा तिनले काट्छन् इन्टरसेक्टिङ पोइन्ट हुन्छ नि, त्यो चाहिँ त्यो दुइटै डायगोनलको चाहिँ के हुन्छ? मिड पोइन्ट हुन आउँछ। भनेपछि यो दुइटैको मिड पोइन्ट हो। भन्नुको अर्थ यो पिआरको लेन्थ कति थियो? 6 cm थियो नि। अब यो मिड पोइन्टमा चाहिँ यो पीदेखि ओको चाहिँ 3 cm अनि माथि 3 cm हुने भयो। अनि सेम चाहिँ यो क्युएसको पनि त्यही, क्युएस 8 cm छ भने चाहिँ यो 4 cm, यो पनि 4 cm होला। ओके, यसो हामीले चाहिँ अब के गरौँ त? प्यारालोग्राम ड्र गर्नु पर्यो। यो 4 cm total चाहिँ 8 हो, तर यो इन्टरसेक्टिङ गर्ने पोइन्टसम्म चाहिँ 4 cm, त्योभन्दा माथि पनि 4 cm छ, क्यूदेखि ओ पनि 4 cm अनि ओदेखि एस पनि 4 cm। त्यसै गरेर यो टोटल 6 हो पीदेखि आर, अनि पीदेखि ओ चाहिँ 3 सेन्टिमिटर ड्र गर्ने अनि ओदेखि आर पनि 3 सेन्टिमिटर ड्र गर्ने। अब यो ट्रायङ्गल बनाउँ भने चाहिँ ट्रायङ्गल बनाउने प्रोसेस त हामीलाई थाहा छ, के गर्ने? यो 5 cm छ भने चाहिँ अझै 5 cm हामीले ड्र गर्नु पर्यो। यहाँ नाम त हामीलाई केही पनि दिएको छैन, हेर्नुहोस् त नामको बारेमा के भनेको छ छैन। त्यसपछि यो पनि 5 cm राखेर यसलाई अलिकति यता राखेर यता ट्रायङ्गल चाहिँ आफ्नो इच्छा अनुसारले बनाइदिनुहोस्। यसको नाम दिने, अब यो PQRS छ, AB भनिदिउँ, यो चाहिँ ट्रायङ्गल बन्छ यसरी। ल, यति काम चाहिँ हामीले गर्नु पर्यो। सुरुमा हामी के गरौँ त? PQ भन्ने लाइन ड्र गरौँ जुन चाहिँ 5 cm होस्।
अलिक तल गरौँ है। ल, एउटा लाइन 5 सेन्टिमिटर हुने गरेर यहाँदेखि 5 अनि यहाँदेखि पनि कहाँनिर छ यो ट्याक्कै यहाँबाट पनि 5 सेन्टिमिटर ड्र गर्ने। अब यसको नाम के हो त? पिक्यू हो। यो पिक्यू भनेर लेखौँ। अनि पीदेखि क्यू कति छ त? 5 cm छ। अब पीदेखि ओ हेरौँ त, पीदेखि ओ चाहिँ 3 सेन्टिमिटर छ। पीदेखि ओ चाहिँ 3 सेन्टिमिटर छ। ल, पीदेखि ओ यो चाहिँ 3 सेन्टिमिटरको हो है। अनि क्यूदेखि ओ कति छ हेर्नुहोस् त, क्यूदेखि ओ चाहिँ 4 छ। अब 4 सेन्टिमिटर ड्र गर्नु पर्यो। यो चाहिँ 4। यसरी अब हामीले चाहिँ ओ भन्ने पोइन्ट थाहा पायौँ। यो चाहिँ योलाई एउटा डायगोनल भयो, यो चाहिँ अर्को डायगोनल। अब के थाहा छ त हामीलाई? यहाँदेखि यो क्यूदेखि ओ जति छ नि, अनि ओदेखि एस पनि त्यत्तिकै हो, यो भयो। अनि पीदेखि ओ जति छ, ओदेखि आर पनि त्यत्तिकै हुन्छ। यसरी चाहिँ हामीले प्यारालेलोग्राम बनायौँ। अब यसलाई जोडौँ है। अब यसलाई जोडेर प्यारालेलोग्राम बन्यो। यो यता जोडौँ अनि यो यता जोडेर अनि यो चाहिँ यसरी हामीले प्यारालेलोग्राम बनायौँ। अब यसको मेजरमेन्टहरू लेखौँ है। पहिला नाम लेखौँ पिक्यू, यो आर हो, यो एस हो, यसलाई हामीले ओ भनेको छौँ, हामीलाई दिएको थिएन, हामीले आफै लेख्यौँ। पीदेखि ओ 3 cm draw गरेको, ओदेखि आर पनि 3 cm draw गरेको, क्यूदेखि ओ चाहिँ 4 cm draw गरेको, अनि ओदेखि एस पनि 4 cm draw गरेको हो। अनि अब यो पछि मैले के गरेको छु, यो पछि एउटा लाइन अझै तानौँ। अब माथि ट्रायङ्गलको बारेमा के भनेकै छैन, हेर्नुहोस् त के भनेको छ, ट्रायङ्गल मात्र बनाऊ भनेको छ भने चाहिँ आफ्नो इच्छा अनुसारले बनाउन सकिन्छ। तर यो बेस डबल गर्ने काम चाहिँ अनिवार्य रूपमा गर्नु पर्यो है। यो बेस चाहिँ यहाँ डबल गर्ने, यसको नाम के हो त? यसको नाम ए हो। क्यूदेखि चाहिँ 5 cm छ। अब त्यो ट्रायङ्गल चाहिँ यसरी ऱ्यान्डमली बनाइदिने। यसरी हामीले एउटा ट्रायङ्गल बनायौँ। अब यसलाई लास्टमा कलर गर्नु पर्यो, सेडेड गर्नु पर्यो है। यसलाई चाहिँ सेडेड गरिदिने। यो चाहिँ हाम्रो रफ स्केच थियो, हामीले यसको फेयर डायग्राम बनायौँ। ओके, मजाले बुझ्नुभयो होला है। योमा चाहिँ हामीलाई डायगोनल दिएको थियो, डायगोनल दिएकोलाई चाहिँ यसरी चाहिँ हामी ड्र गर्न सक्छौँ। योमा चाहिँ हामीले मेन विशेष के ध्यान दिनुपर्ने भने चाहिँ प्यारालेलोग्राममा चाहिँ डायगोनलहरूले चाहिँ एकअर्कालाई बाइसेक्ट गर्छ। The diagonals of parallelogram bisects each other. Bisect भनेको चाहिँ अब मिड पोइन्टबाट काट्छ भनेको चाहिँ हामीले ख्याल गऱ्यो भने चाहिँ यो चाहिँ फिगर मजाले हामी बनाउन सक्छौँ। ओके, यहाँ क्यूदेखि ओ 4 cm अनि ओदेखि एस पनि 4 cm हामी ड्र गर्नेछौँ। अनि यो 3 सेम, यो भन्दा माथि पनि 3 सेम भनेर ड्र गर्ने। अनि ट्रायङ्गल बनाउनु त हामीलाई थाहा छ, यो 5 सेम भएपछि अझ 5 सेम गर्ने अनि ट्रायङ्गल बनाउने यो पुरै पीदेखि एसम्म बेस मानेर। ओके,